अब निरन्तर तपाईहरूको माझ परिष्कृत र परिवर्तित दुनियाँमा नयाँ फड्को मार्दै अत्याधुनिक प्रविधिबाट जोडिँदैछौँ तपाईहरूसँग हरेक पलको ताजा अपडेट सहित सिस्नो पानी च्यानल।
नमस्कार गर्न चाहन्छु। आदरणीय साथीहरू, आज सहरी विकास मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको भौतिक पहुँचका विषयमा एउटा राष्ट्रिय कार्यशाला गोष्ठी गर्दैछ र त्यो गोष्ठीमा म जानुपर्ने उद्घाटन सत्रमा भएका कारणले अलिकति ढिलो भयो, त्यसका निम्ति म क्षमा प्रार्थी छु। आदरणीय साथीहरू, अहिले शारीरिक अपाङ्ग महासङ्घका तर्फबाट जे मागहरू, जे सुझावहरू, जे धारणाहरू प्रस्तुत भएका छन्, ती धारणाहरू, ती सुझावहरू राष्ट्रिय अपाङ्ग महासङ्घले पनि उठान गरिरहेका विषयवस्तुहरू हुन् र मलाई लाग्छ यहाँबाट उठेका कुराहरूले राष्ट्रिय अपाङ्ग महासङ्घको अभियानलाई, आन्दोलनलाई अझै बढी मद्दत गर्छ भन्ने मलाई लागेको छ र त्यसकारणले त्यो कुरामा साथीहरू अगाडि बढ्नुहुनेछ र खास गरी सबै शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको हित र अधिकारलाई प्रवर्धन गर्नका लागि, उहाँहरूका मुद्दाहरू, सवालहरू, विषयहरू उठान गर्नका लागि यो महासङ्घले सफलता प्राप्त गर्न सकोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा माननीय मन्त्रीज्यू र सभासदज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारणले छोटो समयमा म केही कुराहरू राख्ने अनुमति चाहन्छु। वास्तवमा महिला प्रयत्नशील रहेको हामीले महसुस गरेका छौँ। त्यसका निम्ति म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मैले पाएको सूचना अनुसार, जानकारी अनुसार छिटो रिजल्ट ल्याउने गरी, छिटो परिणाम ल्याउने गरी उहाँले मन्त्रालयभित्र त्यो कुराहरू उठाइरहनु भएको छ, बैठकहरूमा केन्द्रित हुनुभएको छ, छलफल गरिरहनु भएको छ र त्यो अपाङ्गताका विषयहरू र मुद्दाहरू पनि छिटो सम्बोधन हुन् भन्ने मान्य मन्त्रीज्यूको चाहना छ। त्यो सदिच्छा, त्यो चाहनालाई हामीले बुझेका छौँ र त्यसका निम्ति म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा अब छिटै अपाङ्गता अधिकार सम्बन्धी नियमावली जारी गर्नुपर्ने आवश्यकता छ र त्यो नियमावली नआउँदा हाम्रा सबै कुराहरू रोकिएका छन् र यो ल्याउनका निम्ति खास गरी माननीय मन्त्रीज्यू आउनुभएको पनि धेरै छैन। त्यसकारणले त्यसको प्रक्रिया कहाँ छ, कहाँ पुगेको छ, त्यसका निम्ति स्वाभाविक रूपले मन्त्रीज्यूलाई समय लाग्छ, यो कुरा हामी बुझ्छौँ। तर पनि अब त्यो नियमावली जारी नहुँदा अपाङ्गता भएका व्यक्तिहरूका धेरै कुराहरू अवरुद्ध भएका छन् र त्यसका आधारमा निर्देशिकाहरू निर्माण हुने कुरा रोकिएका छन् र यसले धेरै बाटो फुकाउँछ भन्ने हामीलाई लाग्छ। र खास गरी राष्ट्रिय नीति तथा कार्ययोजनाका लागि मन्त्रालयभित्र महाशाखाको प्रमुखको संयोजकत्वमा एउटा समिति पनि निर्माण भएको छ र अहिले त्यसलाई 3 वर्ष 5 वर्ष बनाउने कि भन्ने कोणबाट पनि छलफल हुँदैछ। कार्ययोजना छोटो पनि हुन सक्छ, यसमा हाम्रो विमति छैन, तर नीति कम्तीमा पनि 10 वर्षको नीति चाहिँ जरुरी छ र पहिला नीति बनाइसकेपछि कार्ययोजना बन्दा उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ। र अहिले भौतिक पहुँच सम्बन्धी छुट्टै अहिले सङ्घीय संरचनामा देश गइसकेपछि त्यसलाई प्रतिनिधित्व हुने गरी, त्यसलाई सजिलो हुने गरी अहिले भौतिक पहुँच सम्बन्धी एउटा नीति बनाउनका लागि, एउटा निर्देशिका बनाउनका लागि पनि समिति निर्माण भएको कुरा पनि म साथीहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका केही बैठकहरू प्रारम्भ भएका छन्, त्यसलाई गति दिनुपर्ने स्थिति छ। अहिले दुईटा स्वास्थ्य क्षेत्रमा दुईटा नयाँ नीतिहरू बन्दैछन्, एउटा नीति अन्तिम चरणमा छ र अर्को नीतिका निम्ति काम भइरहेको छ। म तपाईँहरूलाई केही सुखद कुराहरू पनि सुनाउन चाहन्छु। लामो समयदेखि ग वर्गका अपाङ्गता भएका व्यक्तिहरू जो पहेँलो परिचय पत्र प्राप्त गरिरहनु भएको थियो, उहाँहरूले शिक्षक सेवा आयोग पास गरिसकेपछि विद्यालय रोज्ने अधिकार थिएन। अहिले उहाँहरूले विद्यालय रोज्न पाउने गरी, जसरी क र ख वर्गले रोज्न पाउँछ त्यही ढङ्गले रोज्न पाउने गरी अहिले नयाँ परिपत्र अब छिट्टै जाँदैछ र यसले सयौं शिक्षक साथीहरूलाई फाइदा पुग्छ भन्ने हामीलाई लागेको छ। अहिले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत रातो परिचय पत्र प्राप्त गरेका व्यक्तिको मात्र होइन, त्यो परिवारकै व्यक्तिका परिवारका सदस्यहरूलाई समेत निशुल्क स्वास्थ्य बिमा कार्यक्रम प्रारम्भ भइसकेको छ। अब हामी सबै अपाङ्गता भएका व्यक्तिहरू जो रोजगारीका अवसरमा हुनुहुन्न, जो बेरोजगार हुनुहुन्छ, उहाँहरू सबैको जिम्मा त्यो स्वास्थ्य बिमा कार्यक्रमले लिनुपर्छ भन्ने ढङ्गले हामीले छलफल प्रारम्भ गरेका छौँ। त्यसैले अब थुप्रै नतिजाहरू खास गरी निजामती ऐनका बारेमा अहिले यहाँ मान्य सभासदज्यूहरू हुनुहुन्छ, उहाँहरू समेतको सहयोगमा, उहाँहरूको अगुवाईमा उहाँहरूसँग छलफल गर्दै हामीले यो के अरे निजामती क्षेत्रको 5% आरक्षणलाई यथावत राख्नका लागि हामीले राज्य व्यवस्था समिति लगायत अन्त पनि छलफललाई अगाडि बढाइरहेका छौँ र त्यहाँबाट हामीले सकारात्मक सुझाव प्राप्त गरेका छौँ। र अर्को कुरा म साथीहरूलाई राख्न चाहन्छु, शिक्षा ऐन संशोधन हुँदैछ, त्यो शिक्षा ऐनको जिरो ड्राफ्टभित्रै अपाङ्गताका विषयहरू के हुन्, मुद्दाहरू के हुन् भनेर हामीले मान्य मन्त्रीज्यूलाई त्यो प्रस्तुत गरिसकेका छौँ र त्यो जिरो ड्राफ्ट बनाउने ठाउँमा हामीले लबिङलाई जारी राखेको कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारणले अहिले हाम्रा धेरै कुराहरू प्रक्रियामा छन्, ती प्रक्रियामा भएका कुराहरूले टुङ्गो लाउनका लागि, टुङ्गो प्राप्त गर्नका लागि समय लाग्छ। त्यसकारणले सबै साथीहरूलाई आफ्नो ठाउँबाट यी मुद्दाहरू उठान गर्नका लागि आग्रह गर्न चाहन्छु। र अहिले खास गरी 10 वर्षमा हुने राष्ट्रिय जनगणनाको विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। हामीले के भनेका छौँ भने वासिङटन क्वेसनायर ग्रुपमा अतिरिक्त प्रश्नावली थप गरी राष्ट्रिय जनगणना गरिनुपर्छ भन्ने हाम्रो कुरा हो र त्यसमा अलिकति खर्च बढी लाग्छ कि भन्ने केन्द्रीय तथ्याङ्क विभागको चिन्ता छ। यसमा हामीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सचिवज्यू लगायत मन्त्रीज्यू लगायत त्यहाँ सबैबाट हामीले यो विषयमा एक प्रकारको सहयोग र समर्थन प्राप्त गरेका छौँ। त्यसकारणले सबै साथीहरूलाई यो कुरालाई पनि आफ्नो ठाउँबाट उठान गर्नका लागि म अनुरोध गर्न चाहन्छु। समय धेरै छैन, तपाईँहरूका बिचमा अझै धेरै कुराहरू राख्नुपर्ने, प्रस्तुत गर्ने कुराहरू छन्। तपाईँहरूले सुझावहरू पनि दिन सक्नुहुन्छ, सल्लाह पनि दिन सक्नुहुन्छ र स्वाभाविक रूपले राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष भइसकेपछि धेरै समय औपचारिक कार्यक्रममै व्यतीत हुने, त्यसकारणले तपाईँहरूका मनमा थुप्रै कुराहरू खेल्न सक्छन्, जुन कुरा राष्ट्रिय अपाङ्ग महासङ्घका लागि बडो महत्त्वपूर्ण सम्पत्ति हुन्छन्। त्यसकारणले ती तपाईँहरूका अमूल्य सुझावहरू, सल्लाहहरूलाई लिएर हामीले सरकारसँग लबिङ गर्ने, सरकार समक्ष पुर्याउन राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सक्षम र प्रतिबद्ध छ। यति कुरा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।